हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ साथी मेरो बबिन यहाँ सोरेङ निवासी बस्नुहुन्थ्यो, यहाँ उहाँको दोकान छ। उहाँ चाहिँ आज तकदाह जानुहुँदै थियो रहेछ। तकदाह जाँदाखेरि चाहिँ उसको पर्स हराएको रहेछ। अनि त्यसमा डकुमेन्ट्सहरू कतिवटा रहेछ, उहाँ पनि बात मार्नुहुन्छ। अन्त हजुरलाई के कसो लाग्छ, म यहाँ साथीसँग बात मार्नेछु। यहाँ तपाईँले हेरिदिनु होला यहाँ भिडियोमा शेर्पा भ्लगमा।
हेलो, नमस्कार सबैलाई है।
यहाँ
म बबिन, तपाईँले प्रायःले चिन्नुहुन्छ होला, तकदाह छोटाङमा तिनचुले सबैले मलाई चिन्नुहुन्छ होला। अनि आज म चाहिँ 12 बजी चाहिँ तकदाहको लागि गएको थिएँ, तकदाहसम्मको लागि। अनि यहाँबाट उँभो जाँदाखेरि मैले पर्स चाहिँ यस्तै मेरो साइड प्याकेटमा हालेर मैले चाहिँ चेन लगाएको जस्तो लाग्छ हो, तरै पनि अब सायद मैले गल्ती गरेँ होला। अनि मेरो वालेट चाहिँ बाटोमा झरेको छ। त्यसमा मेरो डकुमेन्ट्स, आधार कार्ड छ, ड्राइभर लाइसेन्स छ, प्यान कार्ड छ, अनि अरू कतिवटा त्यसमा छ र अब मैले कतिवटा बिर्सेँ है, त्यसमा एक दुईवटा इम्पोर्टेन्ट कुराहरू छ। अनि पैसा पनि त्यसमा मिनिमम 1500 थियो होला, सायद ज्यादै थियो होला। त्यो पैसाको केही पनि अब मलाई उयो छैन, मतलब छैन। र अब तपाईँहरूले जसले पनि अब पाउनुभयो भने तपाईँ साथीभाइहरू है, यहाँ हाम्रो साथीको तर्फबाट उहाँलाई खबर गर्दा पनि हुन्छ। बाटोमा कसैले पनि भेटाइदियो भने तपाईँहरूले सम्पर्क गरेर मलाई दिनुभयो भने है, म तपाईँहरूलाई बरु के भन्नु अब त्यसलाई,
कतिले अब पाएको छ डकुमेन्ट्स पाएको छ भने चाहिँ दुःख सास्ती होइन।
जसले पाउनु भएको छ दुःख सास्ती अब म तपाईँलाई विचार गर्छु।
अन्त साथीहरूलाई भन्दा ओर्दाखेरि चाहिँ अब साथीको चाहिँ पर्स यहाँ सोरेङबाट चाहिँ अब साथी अब सोरेङ घर, त्यहाँबाट चाहिँ तकदाहसम्म गएको थियो रहेछ, तकदाह छाउनीसम्म,
1000 1500 होइन, तकदाह पनि पुगेन, हामी ढुङ्गे डाँडासम्म चाहिँ गएको हो।
ढुङ्गेटासम्म जानुभएको थियो रहेछ। तर साथीको पर्स चाहिँ त्यो हराएको रहेछ। हुन त कसैलाई दोष पनि लागेन साथीले भन्दैछ।
हरायो।
अन्त पर्स पायो भने पनि के अरे कसै अब म कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँहरूले शेर्पा भ्लगमा कल गर्दा पनि हुन्छ, म कन्ट्याक्ट नम्बर दिन्छु साथीको नम्बरमा पनि। अन्त उसलाई पैसासँग चाहिँ के थियो भने त 1000-1500 थियो, तर डकुमेन्ट्सले गर्दाखेरि जे पनि अब मान्छेको कामहरू बनिने डकुमेन्ट्स साह्रो पर्छ। हजुरहरूलाई पनि मैले यो उयो निवेदन गर्दैछु।
हजुर।
अन्त कसैले पायो ओऱ्यो भने पनि डकुमेन्ट्स चाहिँ साथीलाई अब दिजाओस् भन्ने चाहिँ म पनि अनुरोध गर्छु। साथीलाई पनि बिचरा यहाँ भाउजू हुनुहुन्छ साथीको मिसेस, अन्त साथीको मिसेसलाई पनि कस्तो भइरहेको होला कति कुरामा अब होइन। हुन त अब कसले पनि जानेर ओरेर कोही उयो गर्दैन पनि, त्यो पर्सहरू झार्दैन पनि। कोही बेला स्कुटी बाइकतिर तपाईँ केमा थियो साथी?
रिटर्न अब त्यस्तो भयो, म बाइकमा गएको थिएँ, बाइकमा थिएँ हो।
बाइकमा त्यही हुन्छ, हाम्रो पनि कति कुरा उयो गर्दाखेरि बाइकतिर उयो हुन्छ ओर्छ वालेट
त्यो पैसा सैसा के के भन्दा अब सबैलाई अलिकति नराम्रो लाग्छ होला कि, तर त्यसमा तपाईँहरू नरिसाउनुहोस् हो। त्यो पैसाको केही उयो छैन। अब तपाईँ जसले अब भेट्नु भएको छ तब अथवा अब कसैले अब त्यो पाएर पनि पैसा लगेर पनि पर्स मात्रै पनि फालिदिएको हुन्छ नि त होइन।
पाउनु भएको छ। फालिदिन्छ, अँ ठिकै हो।
त्यति बेला चाहिँ अब त्यो भेट्ने मान्छेलाई चाहिँ अप्ठ्यारो हुन्छ नि त, न यसमा पैसा पनि थियो होला र मैले त पर्स मात्रै भेटेँ, अब मैले भन्दाखेरि उनीहरूले पत्याउँछ कि पत्याउँदैन भन्ने त्यस्तो कुराहरू हुन्छ।
अँ अँ हजुर अँ अँ
तर त्यस्तो तपाईँहरूले त्यो केही पनि त्यस्तो नसोच्नुहोस्। जसले तपाईँहरूले भेट्नुहुन्छ र अब साथीकोमा कन्ट्याक्ट गरेर अथवा मलाई मेरो पनि कन्ट्याक्ट नम्बर हालिदियो भाइले हो, अब पाइदिनु भयो भने तपाईँहरूलाई अब धन्यवाद दिन्छु, अरू त के भन्नु र हो।
हुन्छ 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 हजुर।
डकुमेन्ट्स बनाउनु है कति झमेला छ, झिझो हुन्छ।
कति झमेला, डकुमेन्ट्स मेन हो, मान्छेको पैसा रुपियाँ हुन्छ ओर्छ। साथी पनि दोकान उयो गएर यताउता उयो गर्ने हो भने खेतीपाती उयो गर्ने हो भने हुन्छ।
हो त,
हजुरहरूलाई शेर्पा भ्लगमा तपाईँले म कन्ट्याक्ट नम्बर दिनेछु, यो साथीको पनि दिनेछु।
हजुर।
तपाईँले पायो ओऱ्यो भने चाहिँ यसो कन्ट्याक्ट गरेर मलाई फोन गर्दा पनि हुन्छ, यता साथीकोलाई फोन गरेर पनि।
यति नै छ मेरो बिन्ती, पायो भने चाहिँ हो। मेरो पनि
अन्त जसले अब डकुमेन्ट्सहरू पायो भने दुःख सास्ती अब त्यो एउटा हुन्छ मान्छेको हृदयमा होइन, त्यो पनि साथीले भन्नुभइरहेछ।
मेरोबाट भइहाल्छ नि, भइहाल्छ। हजुर,
हुन्छ शेर्पा भ्लगमा Thank you, धन्यवाद तपाईँहरूलाई पनि।
okay, thank you.